हामी कहाँ आएको रे? सिद्धार्थ केबुल कार चढ्न आएको। जिन्दगीमा कहिले यस्तो सुनसान देखाएको थियो केबुल कार चढ्ने ठाउँ। यति राम्रो छ, मेन्टेन पनि छ, बाथरुमहरू पनि सफाइ लाग्यो, सर्भिस पनि ठिक छ, त्यही पनि चलेको छैन कि। यो त अति सुनसान हो नि केबुल कार, यति सुनसान त मैले देखाएको थिएन। अब सजिलो के गर्छन् अब हेर, यो बिजनेसम्यानहरूले आइपिओ निकाल्ने, सेयर मार्केटमा जाने अनि टन्न कमाउने। मान्छे त कहाँ छन् त यहाँ, अनि कहाँबाट कमाउँछ र? लडाइँ हुन्छ फेरि मार्केटमा चाहिँ यसको सेयर किन्न भोलि पर्सि। सजिलो, भिडभाड नबसी होइन, आनन्दले घुम्न पाइयो। अब मामु त्यो पृथ्वी पनि घुम्न बन्द भएछ अहिले त। पृथ्वी घुमाएर देखाएको थिएँ मैले भिडियोमा। पृथ्वी घुमेकै छैन, पृथ्वी नघुमिकन के चल्ने हो खै। मान्छे नभएर पृथ्वी पनि घुमाएन चाहिँ ल। ट्याक्क अड्डा छ। त्यही त भिडियोमा घुमेको थिएँ, यहाँ घुमेन है छोरो। चिटिङ हो गया हमसे, हमको चिटिङ हो गया भनिदेऊ न। अनि मान्छे आयो भने चाहिँ पुरै पानी दिएर घुमाउने, मान्छे आएन भने नघुमाउने, यो चाहिँ भएन ल, यो चाहिँ चित्त बुझेन। मान्छे थोरै आयो भने त चलाएकै छैन। छोरी कहाँ जाला तिमी? यता हेर। त्यस्तो रिसाएर भन्नु पर्दैन कि, पृथ्वी घुमेन भनेर रिसा होला ऊ चाहिँ। त्यो पनि हो। गार्डनहरू साह्रै राम्रो छ है, गार्डनहरू सबै राम्रो छ। कुन कार चढ्न गएको रे छोरो? व्यवस्थित छ अरे त्यो first aid room, rest room, गार्डनहरू सफा छ, मान्छे नबसी फोहोर कहाँबाट हुनु। एन्ट्रान्स ल। केबुल कार आयो, अहिले नजाऊ। पख पख छोरी, कहाँ गएको तिमी? कुदेर छिरेको छ केबुल कारमा, सिट पाइँदैन भनेर, सिटै सिट छ। छोरी, तिमी किन कुदेको? भन न, सिट पाइँदैन भनेर। मामु पनि किन कुदेको? कहाँ मनोकामना, के अरे बन्दीपुर, चन्द्रगिरी जस्तो हुन्छ। म नि छु, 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 खाली केबुल कार एरियामा।
तर होइन, आउनु चाहिँ पर्ने ठाउँ रहेछ है।
एकचोटि त आइदिनु पऱ्यो नि कालु। ल, हामी अगाडि बढ्यौँ अब, होइन। सारा सुनसान केबुल कारमा, होइन।
यताबाट हेरे हुन्छ।
अगाडि बढौँ।
हेरे हुन्छ, यसरी हेर्नु भयो।
केबुल कार चाहिँ चलेको छ, तर केबुल कार चलेको छैन, अब बुझ्नुहोस् आफै, होइन। अब भोलि पर्सि यो केबुल कार आइपिओ निकाल्ने, सेयर मार्केटमा छिराउने, मान्छे एकजना नचढे पनि मार्केटमा गुटुङ टुङ उडाउने हो। हामी भेडा जनताहरू किनिदिइहाल्छौँ जति जे भयो नि, होइन, बिजनेस चलोस् नचलोस्। तर सुनसान कुनैमा तपाईँहरूले एउटा मान्छे भेटाउनुहोस्, म तपाईँहरूलाई 100 रुपियाँ उपहार दिन्छु ल। सुनसान छ होइन सिद्धार्थ केबुल कार। यतिसम्म चाहिँ नभइदियो हुन्थ्यो भन्छु म।
हाम्रो केबुल कारको कुन कलर छ भाइ?
अब हामी भोलि पर्सि भेडाहरू किन्न एकदम दौडिन्छौँ। केबुल कारको आइपिओ आयो, 1000 प्लस त कन्फर्म पुग्छ भनेर दौडिन्छौँ है त। चन्द्रगिरीको पनि छ।
मनोकामना चाहिँ मन्दिरले गर्दा छ।
ल, मजाको भ्यू राम्रो देखियो नि, घाम त गयो होइन। लुम्बिनी केबुल कार अपोजिटमा फेरि हो त्यहाँ। लुम्बिनी केबुल कार चाहिँ त्यहाँनिर रहेछ।
एउटै ठाउँमा किन दुईटा दुईटा केबुल कार?
बरु त्यो एरियामा भिडभाड बढी रहेछ होइन। यहाँ चाहिँ चरो, मुसो, बिरालो केही पनि छैन यहाँ केबुल कारमा, होइन।
राम्रो हुन्छ भन्ने चाहिँ हुँदैन, होइन?
राम्रो भन्दा एकै ठाउँमा यसरी दुइटा बनाउन आवश्यक देखियो त अनि चलेको छ त। मान्छे यहाँ चारजनालाई यत्रो यो लाखौँको बिजुली उठ्यो होला अनि 1300को लागि लाखौँ रुपियाँ खर्च गर्ने हो त अनि।
हो सर, हो।
भोलि पर्सि आइपिओ निकाल्नुपर्छ है छोरी, अनि टन्न कमाउँछन् त्यो सेयर मार्केटबाट, सेयर मार्केटले कमाएर दिन्छ, नत्र त्योभन्दा अरू चान्सेस देखिनँ मैले।
चरो होला है, उडिरहेको।
एउटा मान्छे देखाउनु त म 100 रुपियाँ यो उपहार ल तपाईँहरूलाई।
बाबा, मलाई त डर नै
ऊ माथि बरु हामीलाई गौतम बुद्धले वेट गरिरहनु भएको रहेछ, हेर्नुहोस् है त ल। ऊ माथि होइन, 25 अठारले यति पनि देखाएन भने त के खाने किन्नु 2 लाख हालेर होइन ल। त्यहाँ चाहिँ छ होइन, गौतम बुद्धले कुरिरहनु भएको छ, नत्र मान्छे चाहिँ छैन नि यहाँ। बरु भगवान्ले कुरेर बसेका छन् होइन, भगवान्को कृपाले चल्यो होला सायद यो सिद्धार्थ केबुल कार। अरू चाहिँ मैले देखिनँ है केही पनि। तपाईँहरूलाई के लाग्छ? ठाउँ चाहिँ आउनुपर्ने हो, हेर्नुहोस् यो त मजाको छ, चल्नु पनि पर्ने हो, तर चरो मुसो आएन। तर यस्तैले चाहिँ नि मार्केट बिगार्ने भएर मैले त्यो मजाको कुरो निकाले मात्रै हो। ठाउँ चाहिँ राम्रो छ, यस्तो मजाको डाँडाकाँडा, शान्त सफा छ केबल कारहरू, हरेक कुरा राम्रो छ, तर चल्न सकेन क्या अझै पनि। चरो मुसो छैन ल, हेर्नुहोस् त ल, एउटा मान्छे देखाउनुहोस् त ल। अनि यस्तै चाहिँ नि कम्पनी तपाईँको सेयर मार्केट सेकेन्डरीमा आएर हजारौँ पुग्ने सेयरको भाउ, मान्छे चरो मुसो हुँदैन, 1000 पनि उठ्दैन भनेपछि अनि हामी लगानीकर्ता नडुबे को डुब्छौँ त? त्यो भएर मैले कुरो उठाएको हो, यो जायज कुरा हो। ल हेर्नुहोस्, छँदै नै छैन कि, एकदम सुनसान छ। ल ठाउँ राम्रो छ, एकचोटि सबैजना घुम्न आउनुहोस्। टक्क ठ्याक्क आइयो है त। अब हाम्रो गौतम बुद्ध नि त्यो रुख काटिदिनुपर्छ नि यार, गौतम बुद्ध छेकिदिने त्यो भएन, त्यो अगाडिको रुख काट्नु पर्यो। यति रुख चाहिँ त्यो माथि माथि काट्दै, रुख काटेर वन जङ्गल फणारी नबनाऊ होइन, देखाउन खोजेको कुरा देखाउँ। त्यो टक्क गौतम बुद्धको आइयो। ल चरो मुसो होइन, अलिअलि मान्छे देख्यो, अचम्मै ल मान्छे देख्यो है खालि दुई चारजना त स्टाफ पनि देखियो। अलिअलि अलिअलि मान्छे त छन्, अफ सिजन भएर नि होला भने चाहिँ, त्यो पनि धेरै सुनसान हो, चल्न त गाह्रै पर्छ यसरी त। थोरै थोरै मान्छे त देखियो है, चारो मुसो होइन, अलिअलि मान्छे पनि देखियो देखिनलाई त। मेरै बुढी पनि एउटा छ, मेरो छोरी पनि एउटा छ, छोरी पनि एउटा छ, उता अलिअलि घाम तापिरहेको छन्, स्टाफहरू पनि छन्, अलिअलि मान्छे त छन्, हुँदैन भने होइन। तर आउनुहोस्, एकचोटि चाहिँ आउनुपर्ने ठाउँ रहेछ है, मजाले घुम्नलाई शान्त छ। हिँड्यो होइन, अलिकति फिनिसिङ चाहिँ राम्रो लागेन मलाई, अलिकति यो लोकल साबुन युज गरेको छ, ढोका पनि हल्का खुल्लै छ,
हल्का खुल्ला छ।
भ्याक्युम स्याक्युम पनि अलिकति क्लियर छैन होइन। त्यो यति छिटो यस्तो हुनु त राम्रो होइन नि त, कालु धेरै भएन नि त, त्यो चाहिँ खुल्लै परेको छ। ठिकै छ, एकचोटि घुम्न आउने ठाउँ हो, घुम्नुहोस्, तर त्यही हो घुम्यो फेरि बजार पुरा होइन त। यस्तो चाहिँ हुनुहुन्न क्या, यहीँ एउटा त्यहीँ अर्को चाहिँ हुनुहुन्न क्या। ल यो चाहिँ लुम्बिनी केबल कार, त्यो चाहिँ हामी सिद्धार्थ केबल कार चलिरहेको छ। एकै ठाउँमा यत्रो दुई दुईवटा त यो बिजनेस पनि कम्पिटिसन खोलेको थियो कि,
अब के हो त अनि पैसा हुँदैन।
त्यस्तै भएन त।
बजार पुरै देखिन्छ होइन, देखिन्छ।
सायद त्यहाँ केही फेमस त्यस्तै होला नि है, यो मन्दिरले गर्दा।
मेरो
अलिअलि त मान्छे देखियो है। अब मान्छे आउनु थालिसकेपछि पृथ्वी पनि घुम्न थाल्दो रहेछ, मान्छेको लोडले घुम्ने रहेछ पृथ्वी। अनि के थाहा त, ए मान्छे आउनु थालेपछि पृथ्वी घुम्यो, नत्र पृथ्वी घुमेको थिएन है त। मान्छे आउनुपर्ने रहेछ पृथ्वी घुम्नलाई। ल